नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। गृहमन्त्रीमाथि छानबिनको माग गर्दै प्रतिनिधि सभामा प्रतिपक्षको अवरोध कायमै। विपक्षी सांसदको अवरोधपछि बैठक स्थगित। राष्ट्रिय सभा उपाध्यक्षमा एमाले सांसद विमला घिमिरे निर्वाचित। आर्थिक विकासका लागि सरकारले निजी क्षेत्रसँग समन्वय गरिरहेको प्रधानमन्त्रीको दावी। आवश्यक प्रोत्साहन अझै पाउन नसकेको निजी क्षेत्रको गुनासो। व्यवसायी घरानालाई सहयोग पुग्ने गरी कर नीतिमा कुनै संशोधन नहुने अर्थमन्त्री पुनको भनाई। मुलुकको वायु प्रदूषण यस वर्षकै उच्च। काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत। वन डढेलोले वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरोकारवालाको चिन्ता। सिंगापुरमा इन्टरनेटको माध्यमबाट हुने व्यवसायमा ठग्ने र ठगिने क्रम दोब्बरले वृद्धि। अनलाइन किनमेलका लागि बनाइएका वेबसाइटहरूबाट धेरै ठगी। फेसबुकले पनि छली विरुद्ध सुरक्षा उपायहरू अंगीकार नगरेको भन्दै संसदमा आलोचना। र भरतपुरमा जारी प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद अन्तर्गत करातेमा 9 स्वर्ण सहित बागमती प्रथम। बागलुङमा पानी भलिबल प्रतियोगिताको आयोजना।
उत्कृष्ट खेलकुद र गुणस्तरीय शिक्षाको नामले परिचित धापासीमा अवस्थित ग्रिनल्यान्ड बोर्डिङ स्कुलमा कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुल्यो। अनुभवी शिक्षकहरूद्वारा सैद्धान्तिक र व्यवहारिक शिक्षाको साथमा dance, basketball, art, chess, karate, table tennis, futsal, GK र आइक्यू कक्षाको पनि व्यवस्था। प्रवेश परीक्षाको लागि डिजिटल इन्ट्रान्स टेस्ट र इन्टरभ्यू दिनुपर्नेछ। प्रिन्सिपल थकिन कुमार गुरुङ, 9851063537। Greenland boarding school.
Laboratory secondary school Kirtipur काठमाडौँको भर्ना सम्बन्धी सूचना। हाम्रा विशेषताहरू: दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा पढाइ हुने, गुणस्तरीय शिक्षा, खेल मैदानको राम्रो व्यवस्था, बालमैत्री शिक्षा, होस्टेलको राम्रो व्यवस्था भएको। सम्पर्क laboratory secondary school Kirtipur Kathmandu. Phone number 01 4330 790, 4331790।
Capital media ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप सीएमजी मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको उपाध्यक्षमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद विमला घिमिरे निर्वाचित हुनुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा उपाध्यक्ष पदको मत विभाजनका माध्यमबाट सम्पन्न निर्वाचनमा 39 मतसहित घिमिरे निर्वाचित हुनुभएको सभाका अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। उक्त मत विभाजन प्रक्रियामा 55 जना सांसद सहभागी हुनुभएको थियो। एमालेका सांसद विमला घिमिरेलाई निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 सांसदहरूले मतदान गर्नुभयो। यस्तै उक्त प्रस्तावमा हुन्न भन्नेमा 16 मत परेको थियो। उक्त पदमा नेपाली कांग्रेसका सांसद विष्णुदेवी पुडासैनीको पक्षमा 16 र विपक्षमा 39 मत परेको थियो। अध्यक्ष दाहालले बहुमत प्राप्त नगरेपछि सांसद पुडासैनीलाई उपाध्यक्ष पदका लागि अस्वीकृत भएको घोषणा गर्नुभएको थियो। सभाको अर्को बैठक यही चैत्र 30 गते शुक्रबार अपराह्न दिउँसो 1:15 बजे बस्नेछ। सहकारीको रकम अनियमितताका विषयमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अवरोध गरेपछि प्रतिनिधि सभाको बुधबारको बैठक स्थगन भएको छ। प्रतिपक्षी सांसदहरूले उक्त प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर आआफ्नो स्थानबाट उठेपछि सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गर्नुभएको थियो। तर विपक्षी सांसदले बैठक चल्ने नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गर्नुभयो। बुधबारको बैठकमा कांग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्यदर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गर्नुभयो।
गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस्।
दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उहाँको भनाइ थियो। यस्तै नेकपा एमालेका सांसद सूर्य थापाले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न सुझाव दिनुभयो।
सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ। तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन।
सांसद थापाले सहकारीको बचतकर्ताको बचत अपचलनको विषय ठगेको विषय भएको भन्दै बचतकर्ता नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गर्नुभयो। यस्तै सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनैतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनमा समय खेर फाल्न नहुने भन्दै सचेत गराउनुभयो।
संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। संसद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने बताउनुभयो। उहाँले आफूहरू सुशासनको प्रत्याभूतिको लागि प्रतिबद्ध रहेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीले गृहमन्त्री लामिछानेले निषेधाज्ञा जारी गर्नु अभिव्यक्तिको स्वतन्त्रतामा प्रहार गरेको आरोप लगाउनुभयो। उहाँले मंगलबार राप्रपाको प्रदर्शनमा आफ्ना कार्यकर्तामाथि गृह मन्त्रालयबाट ज्याजती भएको समेत आरोप लगाउनुभयो।
निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भृकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ।
उहाँका अनुसार मंगलबार भएको प्रदर्शनमा 18 जना राप्रपा कार्यकर्ता घाइते भएका छन्। उनीहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्नेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निजी क्षेत्र मुलुकको अर्थतन्त्रको मुख्य संवाहक रहेको र आर्थिक विकासका लागि सरकारले निजी क्षेत्रसँग समन्वय तथा सहकार्य गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघको 58औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवस 2080 का अवसरमा उहाँले नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको निजी क्षेत्रले अर्थतन्त्रलाई संकटबाट मुक्त गर्दै विकासको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने संकल्पका लागि आह्वान गर्नुभयो। लगानी मैत्री वातावरण निर्माणका लागि सरकार प्रतिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो।
नेपालको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गर्दै आएको निजी क्षेत्रले अर्थतन्त्रलाई सङ्कटबाट मुक्त गर्दै समृद्धिको लक्ष्य हासिल गर्न सरकारसँग मिलेर काम गर्ने जुन सङ्कल्प गरेको छ, तपाईहरूको यो सङ्कल्पको निम्ति धन्यवाद भन्दै लगानी मैत्री एवं व्यवसाय मैत्री वातावरणका निम्ति सरकारको सहयोग रहने विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल।
राज्य र निजी क्षेत्रबीच सहकार्यका आधारहरू समृद्धि र विकासको राष्ट्रिय आकांक्षा प्राप्त गर्न सरकार दृढ रहेको उहाँको भनाइ थियो। समारोहमा बोल्दै अर्थमन्त्री वर्षमान पुनले सस्तो लोकप्रियता र कसैको लाभका लागि आगामी आर्थिक वर्षको बजेट र आर्थिक ऐनमा वित्तीय अनुशासन नमिचिने जिकिर गर्नुभयो।
तर हामी जति दिन यो कुर्सीमा बस्छौँ जिम्मेवारीपूर्वक भोलिको भावी पुस्तालाई पनि हेरेर हामी नीति बनाउनै पर्छ, बनाउनै पर्छ। त्यो जिम्मेवारी हामीमा छ, त्यो प्रतिबद्धता म व्यक्त गर्छु। मबाट त्यो हुँदैन जसले कोही उद्योगिक घराना, कोही साथीहरू, कोही चिनेकालाई, को मेरो पार्टी नजिककालाई हेरेर मैले नीति बनाउँदैन। त्यो खालको बजेटमा, नीतिमा, कर नीतिमा हुँदैन। मेरो यो प्रतिबद्धता छ।
कुनै उद्योगी, व्यावसायिक घराना र व्यक्तिलाई सहयोग पुग्ने गरी बजेटबाट कर नीतिमा केही संशोधन नहुने अर्थमन्त्री पुनको भनाइ छ। आफू मन्त्री भएर आएपछि बजारलाई चलायमान बनाउन करिब 70 अर्ब रुपियाँ बराबरको रकम बजारमा पठाइएको पनि पुनको दावी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको अर्थतन्त्रको मुख्य संवाहकका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले अर्थतन्त्रको मुख्य साझेदारको रूपमा लिएको बताउनुभयो।
विश्व अर्थतन्त्रका प्राप्त अवसरको उपयोग र चुनौतीको सामना गर्न सरकार निजी क्षेत्रबीच समन्वय र सहकार्य गरी उद्योग वाणिज्य क्षेत्रमा देखा परेका कठिनाई तथा उल्झनहरूको निकास निकाल्न सरकार प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। विश्व अर्थतन्त्र।
यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको खस्केको मनोबल उकास्नु अपरिहार्य रहेको बताउनुभयो। सरकारले बनाइने ऐन कानून निजी क्षेत्र मैत्री हुनुपर्नेमा उहाँले जोड दिनुभयो।
जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन, निजी क्षेत्र मैत्री ऐन कानुनहरू बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन, तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरू निजी क्षेत्र मैत्री हुनुपर्छ। जब।
यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी क्षेत्रले लगानी गर्न चाहे पनि सरकारले त्यसका लागि वातावरण बनाउन नसकेको बताउनुभयो। निजी क्षेत्रले अहिले सरकारबाट थोरै मात्र भए पनि प्रोत्साहन चाहेको ढकालको भनाइ छ।
हामीलाई सेवा र सुरक्षा दिए बापत हामी राज्यलाई चाहिँ कर बुझाउँछौँ। अहिले हाम्रो यो ठुलो परिवारमा आम्दानी र खर्चबीच तालमेल मिलेको चाहिँ छैन। मुलुकको खर्च धान्ने निजी क्षेत्र पखेटा फिजाएर थप आर्जन गर्न खोजिरहेको चाहिँ छ, तर यसका लागि आवश्यक सेवा र सुरक्षा पाउन चाहिँ सकेको छैन। यो क्षेत्रले अहिले सरकारबाट थोरै मात्रामा भए पनि प्रोत्साहन चाहिँ चाहेको चाहिँ छ।
उद्यमशीलताका लागि नयाँ विचार सोचसँगै समय र लगानीको आवश्यकता पर्ने उल्लेख गर्दै ढकालले उद्यमीले श्रम पसिना बगाएर निर्माण गरेको उद्यमलाई सरकारी नीति र कर्मचारीको लहरले एकैछिनमा भत्ताभुङ्ग पारिदिन सक्ने अवस्था अहिले रहेको औल्याउनु भयो। निर्वाचन आयोगले आगामी वैशाख 15 गतेदेखि हुने उपनिर्वाचनका लागि सम्बन्धित क्षेत्रमा बुधबारदेखि आचार संहिता लागू गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयरहित र सुरक्षित वातावरणमा सम्पन्न गर्न प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा 1 निर्वाचन क्षेत्रमा आचार संहिता लागू गराइएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार निर्वाचन आचार संहिता 2079 बमोजिम आचार संहिता लागू हुने निकाय, अधिकारी, राजनीतिक दल, उम्मेद्वार र सम्बन्धित पक्षले उक्त आचार संहिताको पालना गर्नुपर्नेछ। राजनीतिक दल, उम्मेद्वार, दलको भातृ संगठन तथा सम्बन्धित व्यक्तिले जुलुस, आमसभा, कोणसभा, बैठक वा भेला सम्बन्धी विषय, सवारी साधनको प्रयोग र सञ्चार माध्यमको प्रयोग तथा निर्वाचन खर्च गर्दा आचार संहिताको मापदण्ड बमोजिम गर्नुपर्नेछ। बुधबार मुलुकको वायु प्रदूषण बढेर वर्षकै उच्च बिन्दुमा पुगेको छ। देशका विभिन्न स्थानमा भइरहेको वन डढेलोका कारण वायु प्रदूषण उच्च बिन्दुमा पुगेको हो। एयर क्वालिटी इन्डेक्सका अनुसार बुधबार काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 265 पुगेको छ। मंगलबार AQI 200 पुगेको थियो।
मुलुकका विभिन्न स्थानमा लागेको वन डढेलोसँगै वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। एयर क्वालिटी इन्डेक्सका अनुसार बुधबार काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत भएको छ। वातावरण विभागका उपमहानिर्देशक तारादत्त भट्टले बढ्दो डढेलोसँगै उपत्यकामा प्रदूषण पनि ह्वात्तै बढेको बताउनुभयो। उहाँले डढेलो नियन्त्रणका लागि सबै सरोकारवालाको समन्वय जरुरी रहेको बताउनुभयो। उहाँले वन डढेलो नियन्त्रण नभएसम्म प्रदूषण पनि बढ्दै जाने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सर्लाही बागमती नगरपालिकाका प्रमुख भरत कुमार थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। नगर प्रमुख थापाले स्रोत नखुलेको गैर कानूनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा आयोगले मुद्दा दायर गरेको हो। प्रमुख थापाले गैर कानूनी रूपमा 5,33,53,179 रुपैयाँ बराबरको सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। यसैगरी आयोगले नगर प्रमुख थापाले श्रीमती रेशमी कुमारी घिमिरे थापा, भाइ राई रामकुमार थापा र भाइ बुहारी द्वारिका राउतका नाममा खरिद गरिएका घर जग्गा, विभिन्न कम्पनीमा गरेको लगानी, सेयर खरिद, जीवन बीमा प्रिमियर भुक्तानीमा भ्रष्टाचार गरेको रकम खर्च भएको उल्लेख गरेको छ। सरकारले बिहिबार सार्वजनिक बिदा दिएको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको अवसरमा बिहिबार सार्वजनिक बिदा दिएको गृह मन्त्रालयले सूचना मार्फत जनाएको छ। ईद इस्लामिक पात्रो अनुसार मनाइने सबैभन्दा ठूलो पर्वमध्ये एक हो। ईद पर्व महिना दिनसम्म व्रत र प्रार्थना गरिने रमजान महिनाको अन्त्यसँगै मनाइन्छ। ईद उल फित्रको अर्थ पनि व्रत समाप्त गर्ने पर्व भन्ने लाग्छ। हिजरी सम्बतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शैवाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्छन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा छ। ईदका दिन इस्लाम समुदायको मुख्य धार्मिक ग्रन्थ कुरान मौलवी धर्मगुरूहरूले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्ने गर्दछन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले गएको शुक्रबारदेखि 5वटा पालिकामा लगाएको कर्फ्यू हटाएको छ। बुधबारदेखि कर्फ्यू हटाइएको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। दुई समूहबीचको विवाद बढेर झडप हुन थालेपछि सुनसरीको हरिनगर गाउँपालिका, देवानगञ्ज गाउँपालिका, इनरुवा नगरपालिका, कोशी गाउँपालिका र भोक्राहा नरसिंह गाउँपालिकामा कर्फ्यू लागू भएको थियो। गएको शनिबार भएको सर्वदलीय बैठकमा सबै पक्ष शान्त हुने सहमति भए पनि प्रदर्शन नरोकिएपछि कर्फ्यूलाई निरन्तरता दिएको थियो। कर्फ्यू हटे पनि पाँचवटै पालिकामा भेला जुलुस गर्न भने प्रतिबन्ध लगाइएको सुनसरीका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले जानकारी दिनुभयो। लागू औषध नियन्त्रण ब्युरोको टोलीले विभिन्न ठाउँबाट 10 जनालाई लागू औषध सहित पक्राउ गरेको छ। विभिन्न ठाउँबाट पक्राउ परेकाहरूलाई ब्युरोको टोलीले बुधबार सार्वजनिक गरेको छ, जसमा 72 वर्षीय वृद्ध समेत रहेका छन्। सप्तरीको राजविराज नगरपालिका 9 का 72 वर्षीय प्रमानन्द मेहतालाई प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका 4बाट चैत्र 20 गते पक्राउ गरेको जानकारी दिएको छ। 72 वर्षीय मेहता काठमाडौँलाई केन्द्रमा बनाएर लागू औषध खैरो हेरोइन कारोबार गर्ने मुख्य व्यक्ति रहेको ब्युरोका एसपी तथा प्रवक्ता रामेश्वर कार्कीले बताउनुभयो। उनी लगायत अन्य 9 जनालाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। पक्राउ परेका सबै विरुद्ध लागू औषध सम्बन्धीको कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। उत्पादनमूलकतर्फ पहिलो चरणको इपिएस भाषा परीक्षामा 6321 जना परीक्षार्थी पास भएका छन्। फागुन 7 गतेबाट चैत्र 24 गतेसम्म भएको भाषा परीक्षामा सहभागी 40,580 जना मध्येबाट करिब 6,500 परीक्षार्थी उत्तीर्ण भएका हुन्।
वैदेशिक रोजगार विभाग अन्तर्गतको EPS Korea शाखाका अनुसार उनीहरूले अब सिप परीक्षा दिनुपर्नेछ। स्किल र कम्पिटेन्सी टेस्ट पास भएपछि मात्रै उनीहरू कोरिया जान पाउने श्रमिकको सूची रोस्टरमा सूचीकृत हुनेछन्। सिप परीक्षण आगामी वैशाख 9 गतेदेखि 15 गतेसम्म सञ्चालन हुनेछ। पास भएका परीक्षार्थीलाई पासपोर्ट र प्रवेश पत्र सहित तोकिएकै मिति, स्थान र समयमा उपस्थित हुन EPS Korea शाखाले सूचित गरेको छ। उत्पादनमूलक तर्फको दोस्रो चरणको परीक्षा वैशाख 31 गतेदेखि साउन 16 गतेसम्म र तेस्रो चरणको परीक्षा 2081 कार्तिक 26 गतेदेखि पुस 2 गतेसम्म सञ्चालन हुनेछ। सिंगापुरमा इन्टरनेटको माध्यमबाट हुने व्यवसायमा ठग्ने र ठगिने क्रम दोब्बरले बढेको समाचार छ। सन् 2023मा ई कमर्सबाट गरिने खरिद बिक्रीमा हुने छलीका घटनामा दोब्बरले वृद्धि भएको ई कमर्स मार्केट प्लेस लेनदेन सुरक्षा मूल्याङ्कन प्रतिवेदनले देखाएको छ। प्रशासनका अनुसार करिब 50% ई कमर्स सम्बन्धी ठगी फेसबुक र अन्य सामाजिक सञ्जालको माध्यमबाट हुने गरेको छ। मूल्याङ्कन प्रयोगकर्ता प्रमाणिकता, लेनदेन सुरक्षा, हानि समाधानका स्रोत र अनलाइन किनमेलका लागि बनाइएका वेबसाइटहरू गरी 4 तहमा आधार भएर अध्ययन गरिएको हो। मूल्याङ्कन प्रतिवेदनमा फेसबुकलाई सबैभन्दा कम अङ्क दिएको छ भने अमेजन, लाजादा, सोपी लगायतका अनलाइन किनमेलका लागि प्रसिद्ध वेबसाइटलाई पूर्ण अङ्क दिएको छ। गृह राज्यमन्त्री सन जुएलिङले संसदमा गरेको सम्बोधनमा सामाजिक सञ्जाल मेटालाई फेसबुकमा छली विरुद्ध सुरक्षा उपायहरू अङ्गीकार गर्न अस्वीकार गरेकोमा आलोचना गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङ र ताइवानका पूर्व राष्ट्रपति मा यिङ ज्यो बीच बुधबार बेजिङमा भेटवार्ता भएको छ। राष्ट्रपति सीले बेजिङमा नेतृत्व गरेको प्रतिनिधि मण्डलसँग भेटवार्ता गर्नुभएको छ। चीनको सरकारी प्रसारक सीसीटीभीले आफ्नो समाचारमा जनाएको छ। बेजिङ र ताइपेईमा उहाँहरूबीच दुर्लभ भेट भएको छ र यो सन् 2015मा सी र मा बीच भएको ऐतिहासिक क्रस स्ट्रेट शिखर बैठकपछि पहिलो बैठक हो। एक चीन नीतिमा बेजिङसँगको तनाव शान्त पार्न पूर्व राष्ट्रपति मा शान्तिको यात्राका लागि अप्रेल 1मा चीन आउनु भएको थियो। माले प्रस्थान गर्नु अघि युवा आदान प्रदानलाई बढावा दिने र बेजिङसँगको तनाव कम गर्नु र सद्भाव बढाउनु भ्रमणको उद्देश्य रहेको बताउनु भएको छ। माले सन् 2015मा सिंगापुरमा सीसँग ऐतिहासिक शिखर वार्ता गर्नुभएको थियो। तर सन् 2016मा बेजिङको दावीलाई अस्वीकार गर्ने उहाँका उत्तराधिकारी साई इङ वेनको निर्वाचनपछि चीन ताइवान बीचको सम्बन्ध चिसिएको छ। चितवनको भरतपुरमा जारी प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत तेक्वान्दो र कराते प्रतियोगिता सम्पन्न भएका छन्। करातेका दुई विधा काता र कुमुते अर्थात् फाइटमा 9 स्वर्ण, 3 रजत र 4 काँस्य पदक सहित 16 पदकका साथ बागमती प्रदेश प्रथम भएको छ। 4 स्वर्ण, 3 रजत र 2 काँस्य पदक सहित कुल 9 पदकका साथ लुम्बिनी प्रदेश दोस्रो भयो भने 3 स्वर्ण, 2 रजत र 5 काँस्य पदक सहित 10 पदकका साथ सुदूरपश्चिम प्रदेश तेस्रो हुन सफल भए। अन्तर्प्रदेश राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पौडी प्रतियोगितामा पनि बागमती प्रदेश 27 स्वर्ण पदक सहित 53 पदकका साथ प्रथम स्थान हुन सफल भएको छ। प्रतियोगितामा सुदूरपश्चिम प्रदेश 3 स्वर्ण, 8 रजत र 7 काँस्य सहित 18 पदकका साथ दोस्रो स्थानमा रह्यो। कोशी प्रदेशले 3 रजत, 13 काँस्य सहित 16 पदकका साथ तेस्रो स्थान हासिल गर्यो। 2 दिनसम्मको प्रतियोगितामा 90 पदकका लागि प्रतिस्पर्धा भएको थियो। नयाँ वर्षमा बागलुङको गलकोटमा पानीमा भलिबल प्रतियोगिता हुने भएको छ। विदेशमा सामुद्रिक किनार या पौडी पोखरीमा भलिबल खेले पनि नेपालमा नयाँ अभ्यासका रूपमा बागलुङको गलकोटमा 3 वर्षदेखि पानीमा भलिबल वाटर भलिबल गेम प्रतियोगिता आयोजना हुँदै आएको छ। गलकोट नगरपालिका 3 चिसापानी स्थित दरमखोला रेम्बो ट्राउट एग्रो रिसोर्टले प्रतियोगिता आयोजना गरेको हो। रिसोर्टमा रहेको पौडी पोखरी स्विमिङ पुलमा यही चैत्र 30 गते र वैशाख 1 गते पानीमा भलिबल प्रतियोगिता आयोजना गरिएको दरमखोला रेम्बो ट्राउट एग्रो रिसोर्टका सञ्चालक हुम थापाले बताउनुभयो। 2 दिनसम्म चल्ने प्रतियोगितामा 16 भलिबल समूह सहभागी हुनेछन्। उक्त भलिबल भने पुरुष मात्रै खेल्न सक्नेछन्। भलिबलको अन्तर्राष्ट्रिय नियम अनुसार नै पानीमा भलिबल खेल्न सकिने सञ्चालक थापाको भनाइ छ। यसपटक पानीमा भलिबल खेलेर प्रथम हुनेले 25,000 रुपियाँ नगद पुरस्कार प्राप्त गर्नेछन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। गृहमन्त्रीमाथि छानबिनको माग गर्दै प्रतिनिधि सभामा प्रतिपक्षको अवरोध कायमै। विपक्षी सांसदको अवरोधपछि बैठक स्थगित। राष्ट्रिय सभा उपाध्यक्षमा एमाले सांसद विमला घिमिरे निर्वाचित। आर्थिक विकासका लागि सरकारले निजी क्षेत्रसँग समन्वय गरिरहेको प्रधानमन्त्रीको दावी। आवश्यक प्रोत्साहन पाउन नसकेको निजी क्षेत्रको गुनासो। व्यावसायिक घरानालाई सहयोग पुग्ने गरी कर नीतिमा कुनै संशोधन नहुने अर्थमन्त्री पुनको जिकिर। मुलुकको वायु प्रदूषण यस वर्षकै उच्च। काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा। वन डढेलोले वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरोकारवालाको चिन्ता। सिंगापुरमा इन्टरनेटको माध्यमबाट हुने व्यवसायमा ठग्ने र ठगिने क्रम दोब्बरले वृद्धि। अनलाइन र सामाजिक सञ्जालका वेबसाइटहरूबाट धेरै ठगी। फेसबुकले छली विरुद्ध सुरक्षा उपायहरू अङ्गीकार नगरेको भन्दै संसदमा आलोचना। र भरतपुरमा जारी प्रथम अन्तर प्रदेश राष्ट्रिय खेलकुद अन्तर्गत करातेमा 9 स्वर्ण सहित बागमती प्रथम। बागलुङमा पानी भलिबल प्रतियोगिताको आयोजना। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।